मान्य सदस्य यज्ञ बहादुर बोगटी, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला ढकारी गाउँपालिका वार्ड नम्बर 4 बलातामा सोही वडाका निर्वाचित वडा सदस्य मनीषा साउद र सोही वडाका एक पुरुषबीच शङ्कास्पद सम्बन्धको विषय लिएर घटेको एक गम्भीर र संवेदनशील घटनाप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीयवासीका अनुसार 2083 जेठ 28 गते राति करिब 9 बजे भएको उक्त घटनापछि गाउँमा छलफल भएको छलफलका क्रममा प्रहरीको जिम्मा लगाउने वा वडाको जिम्मा लगाउने विषयमा भएको छलफल भएको थियो। पछि वडाको जिम्मा लगाउने भन्ने भएपछि वडाको जिम्मा लगाए तापनि जेठ 29 गते मनीषा साउद घरबाट बेपत्ता भएपछि यही जेठ 31 गते सोही क्षेत्रको पालेवनमा मनीषा साउदको शव फेला परेको घटनाले स्थानीय समुदायमा गम्भीर आशंका, त्रास र आक्रोश सिर्जना भएको छ। घटनाको वास्तविकता के हो? मनीषा महिलाको मृत्यु रोज्नु किन र कसरी भयो? सम्पर्कविहीन हुनु र मृत्युबीच कुनै सम्बन्ध छ वा छैन? यसबारे निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भनी सभामुख मार्फत नेपाल सरकार गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँदछु र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। होस्, धन्यवाद।